बस्नुभएको कति दिन भयो आज?
आज हाम्रो पछौँ दिन हो धरना बसेको, 5 दिन भइसक्यो, पछौँ दिन आज।
हजुर, 5 दिन भयो। 5 दिनमा तपाईँहरूको केही सुनवाई भएको छैन सरकार पक्षबाट?
त्यस्तो सरकारपछि अहिलेसम्म केही सुनवाई भएको छैन। तर हाम्रो विपक्षी पार्टीले हिजो मैले उहाँको भिडियो देखाएको थिएँ, हामीहरूलाई धेरै गुनासोहरू भन्नाले धेरै इन्जामहरू लगाएको छ। त्यो सम्बन्धी म हजुरहरूलाई एउटा बुँदागत रूपमा भन्छु, हजुरहरूले एकछिन सुनिदिनु होला। यो भिडियो उहाँसम्म पनि पुगोस् जुन म भनिरहेको छु। जस्तै उहाँले भन्नुभएको छ नि मलाई मेरो बाबुको लागि पुरन कुमारले हामीप्रति आरोप लगाउनु भएको छ कि 30 लाख दियो भनेर। ठिक छ, उहाँले हामीलाई 30 लाख रुपियाँ दिएको बिल प्रमाणित गर्नुहुन्छ भने हामी कानुनको भागीदारी हुन तयार छौँ। त्यसपछि जुन पुरन कुमारले मलाई थाहा नदिकन काठमाडौँ लगे भन्ने मिडियामा बोल्नुभयो यो झुट बोलेको हो। किनभने हस्पिटलको रिफर अनुसार उहाँकै मान्छेहरूले लगेर जानु भनेर हामीलाई काठमाडौँ लिएर आयो। त्यसपछि अहिलेसम्म उहाँ एक नगरको जिम्मेवारी र पार्टीको उच्च पदसँग सम्बन्धित व्यक्ति भएर कहिले कुन हस्पिटलमा बिरामी छ र केही बुझ्न आउनु भएन अहिलेसम्म। अनि त्यसपछि अहिलेसम्म उहाँ एक नगरको जिम्मेवारी पार्टीको उच्च पदसँग सम्बन्धित व्यक्ति भएर पनि, सरी है त्यो भनिसकेँ मैले, भएर अनि कुनै हामीलाई पार्टीसँग होइन, यो हामी लडिरहेको पनि छैन, कुनै पार्टीसँग लडिरहेको छैन, एउटा व्यक्तिको नाताले हो। अनि जस्तै यो नगर सभापतिको पदमा हुँदा पनि हामी गरिब दलितमाथि सत्ताको पद र पावर हामीमा लगाएर मर्नु न बाँच्नु बनाएको छ। त्यसपछि उहाँले मानवभन्दा ठुलो मुद्दा लाग्यो, त्यसैले आफूले पार्टी र लोगो र माननीय ज्यूको तस्बिर राखेकी हुँ म हिजो। त्यो ब्यानर अहिले खै च्यातियो के भयो त्यो थाहा भएन। अनि जनतामा स्पष्ट होस्, मानवभन्दा मुद्दालाई हेर्ने व्यक्तिले राजसभाको नेतृत्व गरून्, गल्ती हो भनेर तस्बिर राखेकी हुँ, ताकि सरकारले मेरो मुद्दाभन्दा बिरामीलाई राहत होस् भनेर मात्र हो त्यो राखेको मैले, नत्र मेरो त्यो जस्तो कुनै सँगको के छैन गुनासो। अनि अहिले उहाँ नगरको सभापति भएर बिरामीबारे कुन कुन हस्पिटलमा आउनुभयो अनि कहिले हामीलाई कल गर्नुभयो, अनि हामीले कल गर्दा पनि उहाँले कहिले रिसिभ गर्नुभयो, रिसिभ पनि नगर्ने। जस्तै उहाँले भन्नुभएको छ, जस्तै जिल्ला प्रहरी कार्यालयमा उहाँले प्रहरीद्वारा 25% पीडितले अनि 75% पुरान कुमारले उपचार गराउने भनेर मेरा ससुराबालाई रात दिन आज भोलि भन्दा भन्दै थकाएर एउटा बाध्य बनाएर 25% हामीले तिर्ने, 75% उहाँले उपचार गर्ने भन्ने सहमति कागज गराएर पुरन कुमार उम्किए। अब उपचार गर्छु भनेर पनि हामीलाई उल्टै धम्काउने अनि सत्ताको पावर देखाउने, यो कस्तो नियम हो सरकार भन्नु त? आज हामीलाई पुरन कुमारले मान्नु न बाँच्नु बनाए। उहाँले आफ्नो यो 75%को उपचार गरेपछि हामी अरू केही माग्ने थिएनौँ। धेरै साथीभाइले भन्नुभएको छ कि बिरामीको नाममा कमाउने भाँडो बनाएर भनेर कमेन्ट गर्नुभएको छ। होइन, हामीले यो बिरामीको नाममा त्यस्तो भाँडो बनाएपछि यहीँनिर छ अन्नपूर्ण न्युरो हस्पिटल, मेरो देवरको हालत कस्तो छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले 9 महिनादेखि म उहाँको उपचार गर्दा गर्दै अहिले नसकेर
अहिलेसम्म कति पैसा खर्च भयो तपाईँको?
पैसा त कति हो कति, अहिलेसम्म हाम्रो हिसाब गर्दाखेरि 40 लाखसम्म आएछ पुरै भनौँ, त्यो छ ठिक भएको छैन।
मान्छे अहिलेसम्म ठिक भएको छैन।
अनि आज हामी पुरन कुमारले के अरे त्यो 25% गरेर पनि के भएको छैन, त्यो हेर्ने भएपछि त्यहीँ जानु होला बाबुको कस्तो अवस्था। जुन पुरन कुमारले मुद्दा विचाराधीन छ भन्नुहुन्छ भने 2083 1 महिना 4 गते मुद्दा दर्ता भएको अदालतले हामीलाई सपर्क गर्नु भएन त्यो दर्ता गरिसकेपछि पनि। अनि 5 महिना नि सम्म कुनै पनि हामीलाई न सहज नगरेको न मानवभन्दा मुद्दालाई मध्यनजर राख्नुभयो। यो कस्तो न्याय हो सरकार? पहिले त मानवको उपचार गर्नु पर्यो, त्यसपछि मुद्दामा हामी मुद्दा प्रक्रिया त चलिरहन्छ। आज मेरो देवर बाबुलाई
तपाईँहरूलाई अहिले जुन भनौँ न पुरन कुमार भन्ने हुनुहुन्छ नि नगर सभापति, उहाँबाट तपाईँहरूले यस्तो केही धम्की सम्की केही आएको छ छैन?
सभापति धम्की सम्की आएको नि, हिजो उनले मलाई नै उनले भिडियो बनाएर हाल्नु भएको छ, त्यही म यो कुरा भनिरहेको छु। जस्तो उहाँले मलाई 30 लाख दिएछ, खोइ 30 लाख म देखाउँछु नि, 30 लाख दिएछ म भन्छु नि, यहाँ हेर्नु न, यी 30 लाख दिया भने त्यो बिल मसँग पनि छ।
30 लाख दिएको
त्यसले त्यो 30 लाखको बिल दियो, त्योसँग रसिद हुनुपर्छ, कुन खातामा हाल्यो त्यो पनि हुनु पर्यो, प्रमाण दिनु पर्यो नि 30 लाख।
30 लाखको प्रमाण दिनुभयो।
यी मसँग त प्रमाण छ, हेर्नु त्यो 30 लाख निसर्ग हस्पिटलमा जति हो त्यसले निसर्गमा दियो सर, हेर्नु
यो निसर्ग हस्पिटलमा दिएको रकम
उडाउला।
यी सामान त जति दियो त्यसले निसर्गमा दियो। हेर्नु यो तपाईँको 7
तपाईँहरूले क्यास लिनु भएको छैन अहिलेसम्म?
क्यास छैन, त्यही हस्पिटलमा हालेको पैसा हेर्नु 7,900 यो आमा आफैले तिरेको, त्यसपछि यो 9 लाखको बिल यो पनि तिरेको, अनि यो यहाँ हेर्नुहोस् यो 10 लाख हजुरको
छैन छैन, हामीले
अहिले बिरामीको अवस्था कस्तो छ?
बयास। बिरामीको अवस्था अब त्यस्तै छ, अझ पहिला एकदम डेन्जर केसभन्दा अलि राम्रो भइरहेछ, अलि राम्रो उपचार गर्यो भने सबै चिज गर्यो भने अलि
बिरामी चाहिँ ठिक हुने अवस्था छ कि छैन?
ठिक हुन्न भन्नाले लामो टाइम लाग्छ भनेको छ डाक्टर साहबले, राम्रो हुनसक्छ।
अनि त्यति लामो टाइमसम्म चाहिँ नि अब तपाईँको नगर सभापतिले उपचार गरिदिन्छ नि त बिरामीको यो न्युरो हस्पिटलमा राखेर?
त्यही त भने नि, यसकै लागि त म लडिरहेको छु मेरो बाबुको लागि सरकारसँग।
त्यही त जबसम्म त्यो हामीले सब गरिसक्यो के सर, अब हामीसँग छैन, हामी
सुन्नु,
अब छैन, रोडमा आइसक्यो।
रोडमा आइसके होइन। अब त्यो बिमारी मान्छेलाई घर लग्ने मर्नभन्दा त हामीले सरकारलाई गुहार गर्नु पर्यो नि त, हामी उपचार चाहियो भनेर।
अनि गर्नु पर्यो त्यही भएर गुहार हामीसँग थियो, हामीले लगायो, केही भएको छैन।
सरकारबाट केही सुन्नाइ भएको छैन अहिलेसम्म।
सरकारबाट केही भएको छैन।
सुन्नु, त्यो प्रक्रिया चलिरहेछ, ठिक छ चलिरहोस्, तर हामीले उपचार गर्नलाई
अदालतमा भएको मुद्दा चाहिँ गृह मन्त्रालयबाट हेर्न मिल्दैन भन्ने कुरा छ कि?
हो त ठिक छ, गृहमन्त्रीसँग हेर्न त, तर बिरामीलाई अब हामीले के गर्नु ल भन्नु, मर्न दिनु त्यसलाई। त्यो प्रक्रिया कानुन प्रक्रिया चलिरहेछ, ल कबसम्म चल्छ, 1 साल 2 वर्ष ल 3 वर्ष,
त्यो त 1 साल 2 साल 3 साल 6 साल पनि चल्ला। त्यो मरिजलाई मर्न दिनु पर्यो फेरि हस्पिटलमा।
त्योसम्म म त्यो बिरामीलाई त्यस्तै छोडेर मर्न दिने ल भन्नु। मसँग थियो, मैले लगाएँ, अब म कहाँबाट लगाउँ ल भन्नु। अनि के पुरान कुमारले भनेको थियो नि मेरो बाबुको लाइसेन्स छैन, यहाँ हेर्नु उहाँको नागरिकता अनि उहाँको लाइसेन्स हेर्नुहोस् भनेको छ, बिना नागरिकता नभएर चलाएको छ कि लाइसेन्स हेर्नु उहाँको।
हजुर जुम गरेर देखाएको राम्रो। बिना लाइसेन्सको चलाएछ सर।
लाइसेन्स
यो पनि छ, उहाँले भन्नुभएको छ नि त्यो बिना लाइसेन्सबाट दियो छ।
अनि हानेको चाहिँ उहाँले हो,
होइन होइन, उहाँको ट्र्याक्टरले, यो उहाँको साहु हुनुहुन्छ, यहाँको ड्राइभरले अब
उहाँको ट्र्याक्टर साउ
ड्राइभरले हानेको।
हजुर ड्राइभर त सबै त निस्किसकेका छन्, बाहिरै छन्,
ड्राइभर अहिले कहाँ छ?
धरोटीमा छुटिसक्यो।
छुटेर छ,
जसले चलाउनु भएको थियो त्यो फरार छ, त्यसको लाइसेन्स छैन।
छैन
ए चलाउने मान्छेको चाहिँ लाइसेन्स छैन।
छैन, त्यो प्रहरीमा गएर बुझ्दाखेरि त्यो फरार छ, इन्डिया गइसक्यो भनिरहेको थियो हामीलाई।
छैन
हामीलाई जानकारी भयो छैन।
हान्ने मान्छे चाहिँ यहाँ नेपालमा छैन।
छैन
अनि त्यो ड्राइभरले चाहिँ अर्कैलाई दिएको चलाउनलाई,
हजुर भन्दै
हजुर
ड्राइभर बसेर अनि सिकारु मान्छेलाई दिएको
त्यो के म सिकाएको भन्नाले अब त्यो ड्राइभर थियो,
हाम्रो एक यो माग छ कि त्यो बिना लाइसेन्सको भएको मान्छेलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो।
कारवाही हुन्छ।
यो स्वतन्त्र पार्टी सरकारले गर्नु पर्यो।
म अब
त्यही त त्यो मान्छे चाहिँ के नाम गरेको रहेछ हान्ने थाहा पाउनु भएको छ कि?
त्यो नाम एक्ज्याक्टली थाहा भएन मलाई।
कहाँको मान्छे उही तपाईँकै गाउँतिरको?
त्यहीँको।
त्यहीँको अब हाम्रो दूर दूर घर छ, त्यत्र हाम्रो क्लोज चिन्ने जानेको पनि होइन। अब सुदूरपश्चिमकै कञ्चनपुरको भएर पनि अब कत्रो ठाउँ छ, अब त्यत्रो थाहा नै, तर साउको नाम चाहिँ त्यही हो, यो जुन ट्र्याक्टरको साउको नाम हो। अनि ठोक्नेवालाको खै त्यो बाबुलाई नाम थाहा अहिले बिर्सेँ म। अनि म अहिले सर्वप्रथम भन्नाले एउटा यो बाबुको पुरै डिटेल्समा म सर्टमा भन्छु ल। सर्वप्रथम अहिलेको बालेन सरकारलाई म हृदयदेखि सम्बोधन गर्न चाहन्छु। आज आफूले भोगिरहेको पीडितले होला या मानवले आफूमाथि दुर्घटना गर्ने म तारा रेखा तिरुवा, सुदूरपश्चिम प्रदेश नम्बर 7 महाकाली अञ्चल जिल्ला कञ्चनपुर, गत मिति 2082 9 महिना 9 गते बिनपा मेरो देव वन के अरे बिनपा 5 बनखेत रोडमा मेरो देवर राहुल तिरुवा दोद्रा चाँदनी निवासी पुरन कुमारको ट्र्याक्टरले मेरो देवरलाई अङ्गभङ्ग घाइते बनाएको र उक्त घटनाबारे आफूले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी 2082 9 महिना 13 गतेको जाहेरीलाई निज पुरन कुमारले एसपी खड्का प्र खत्रीले मेरो बुवालाई आज आज भन्दा भन्दै अनपढ पीडितले 25% पीडितले साउले 75% भनेर सहमति पत्र बनाएर आज आफूले घर जग्गा धितो राखेर भाइको बाबुको उपचार गरिरहेकी छु। अब अहिले सरकारलाई म के भन्न चाहन्छु, किनभने पहिले मानव बचाउने कि गरिबलाई मुद्दामा झुन्डिएर मृत्युको बाटोमा लग्ने हो भने आज आफू बाध्यताले यो मिडियामा म आफू एक दुई तिहाईको सरकारको नेतृत्व गर्ने व्यक्तिले मानवलाई बचाउने क्रममा गरिबलाई आफ्नो सत्ताको पावर हामीलाई मेरो देवरलाई अहिले बचाउन पनि मुस्किल भइरहेको छ। किनभने 2082 9 महिना 13 गतेको मुद्दा दर्ता गर्ने गरेको 2000 के अरे दिएको जाहेरी 2083 1 महिना 4मा दर्ता भयो, किनकि उसकै पावरले गर्दा। अहिलेसम्म मैले आफ्नो 25%को उपचार पनि गर्नको लागि जमिन जग्गा धितो राखेर अनि आफू अन्तिम बाटोमा आएकी छु। सरकार आफू माननीय ज्ञानेन्द्र हाम्रै सुदूरपश्चिमको ज्ञानेन्द्र महतासँग पनि भेटेर पनि उहाँले पनि के रिस्पोन्स गर्नु भएन। अनि माननीय गृहमन्त्री सुदन गुरुङलाई म अनि माननीय हाम्रा स्वास्थ्य मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु कि निज पुरन कुमारलाई बारे राम्रोसँग छानबिन गरेर बुझिदिनु। अनि मलाई कुनै पार्टीसँग न सँगको न व्यक्तिसँग न पार्टीसँगको छ, बस मलाई मेरो बाबुको गर्ने ट्र्याक्टर दुर्घटनामा पर्ने पुरन कुमारसम्म कसरी हुन्छ, जसरी मलाई मेरो बाबुको लागि सहज हुन्छ त्यो कुराबारे बुझिदिनु होला, यही आग्रह गर्छु। होइन भने सक्नुहुन्न न सरकारले सक्नुहुन्छ न त्यसले गर्न सक्नुहुन्छ भने मैले के गर्नु, म यहीँ मेरो बाबुलाई लास्टमा अन्तिम बाटोमा यहीँ लिएर राखिदिन्छु, जे गर्नुहुन्छ हजुरकै जिम्मा लगाइदिन्छु। म त लास्ट त्यही रोडमा आएर बसेको छु, म त्यहीँ
भनेपछि तपाईँको केही भएन भने अन्तिममा यही माइती घरमा ल्याएर राखिदिनु पऱ्यो होइन?
यहाँनिर राखिदिन्छौँ हामी।
छोडिदिन्छु सर। म त्यस्तो व्यक्तिलाई लगेर के गरौँ भन्नु त?
घर लगेर उपचारहरू पुरा भइसकेको छैन, घर लगेर के गर्ने?
81 गाह्रो हुन्छ कति बेला, सुन्नु न,
अब पनि तपाईँहरूको कुरा सुनवाई भएन भने चाहिँ हस्पिटलबाट बिरामी निकालेर ल्याएर माइती घरमा राख्नु।
माइती घर यहाँनिर राखिदिन्छु।
म त यहीँ छोडिदिन्छु। मेरो घर छैन, द्वार छैन, कहाँ सब बर्बाद भइसक्यो। न त्यो मान्छेलाई म घर लगेर के गरौँ भन्नु त? 81 गाह्रो हुन्छ।
अब सुनवाई भएन भने चाहिँ तपाईँ चुप लाएर बस्नु।